बस्नुभएको स्थान खाली गर्नुहुन अनुरोध गरिन्छ। यस सूचनालाई अवज्ञा गरी टहरा नहटाएमा कानुन बमोजिम कारवाही हुने बेहोरा जानकारी गराइन्छ। धन्यवाद। सूचना, सूचना, सूचना। यस गाउँपालिकाको मिक्लाजुङ गाउँपालिकाको सूचना। यस गाउँपालिकाको वार्ड नम्बर 9 बाँडामा अवैध रूपमा नर्सरी जग्गाभित्र अतिक्रमण गरी बनाएका घर टहराहरू तत्कालै हटाई सो स्थान खाली गर्नुहुन अनुरोध गरिन्छ। यस सूचनालाई अवज्ञा गरी टहरा नहटाएमा कानुन बमोजिम कारवाही हुने बेहोरा जानकारी गराइन्छ। धन्यवाद। सूचना, सूचना, सूचना। मिक्लाजुङ गाउँपालिकाको सूचना। यस गाउँपालिकाको वार्ड नम्बर 9 बाँडामा अवैध रूपमा नर्सरी जग्गाभित्र अतिक्रमण गरी बनाएका घर टहराहरू तत्कालै हटाई सो स्थान खाली गर्नुहुन अनुरोध गरिन्छ। यस सूचनालाई अवज्ञा गरी टहरा नहटाएमा कानुन बमोजिम कारवाही हुने बेहोरा जानकारी गराइन्छ। धन्यवाद।
टहरा हटाउनु पर्नेछ है।
सूचना, सूचना, सूचना। मिक्लाजुङ गाउँपालिकाको सूचना। यस गाउँपालिकाको वार्ड नम्बर 9 बाँडामा अवैध रूपमा नर्सरी जग्गाभित्र अतिक्रमण गरी बनाएका घर टहराहरू तत्कालै हटाई सो स्थान खाली गर्नुहुन अनुरोध गरिन्छ। यस सूचनालाई अवज्ञा गरी टहरा नहटाएमा कानुन बमोजिम कारवाही हुने बेहोरा जानकारी गराइन्छ। धन्यवाद। सूचना। मिक्लाजुङ गाउँपालिकाको सूचना। यस गाउँपालिकाको वार्ड नम्बर 9 बाँडामा अवैध रूपमा नर्सरी जग्गाभित्र अतिक्रमण गरी बनाएका घर टहराहरू तत्कालै हटाई सो स्थान खाली गर्नुहुन अनुरोध गरिन्छ। यस सूचनालाई अवज्ञा गरी टहरा नहटाएमा कानुन बमोजिम कारवाही हुने बेहोरा जानकारी गराइन्छ। धन्यवाद।
ढुङ्गा।
यही समुदायको हो नि। ल अगाडि सुरु गरौँ।
ल भत्काउनु उपभोक्ता
सुरु गरौँ न। खै उपभोक्ता समिति?
ल ल भत्काइदिनु, भत्काइदिनु।
हामी त हेर्ने मात्रै होइन, हामी त होइन।
किन हेर्नु पर्यो? हेर्ने भए गयो।
आफू आफूका टहरा भत्काइहाल्नु।
हामी छौँ त, के गर्नु होइन? सुरु गरौँ न।
भत्काउन थालौँ न ढिलो।
तपाईँहरूले सुरु नगरे हामी गर्दैनौँ।
भत्काइदिनु, भत्काइदिनु।
जाउँ न, जाउँ भाइहरू।
छोडिदिनु पर्छ, ल छोडिदिनु पर्छ।
तपाईँहरूलाई नै छोडिदिएको लु।
खुचरा त हट्नु अरे त अनि।
लु हट्नु अरे है, हट्नु अरे।
हेर्ने मान्छेको भिड्नु कहाँ आउनु सक्छ हौ? अलिक तल तल झर्किनु तपाईँहरू।
तल तल है, ल तल तल है,
तल तल
लाग्छ
सेट सेट उँधो उँधो जानु। हटिदिनु। अनि यो उपभोक्ताहरूलाई बोलाएर अब होइन, उपभोक्ता यहाँ छन्।
कस्तो गरेको, राम्रो भयो। कस्तो जिद्दी गरेको मान्छे को आउँछ भन्दा अनि खोइ कोही बोल्दैन, कस्तो रिस उठेको छैन।
कहाँबाट आएर बनाएको हो?
हेर बिचमा बरु यत्रो तिरपालहरू हिँड्दै उकालो लगाएको भएपछि मात्रै अरू जाने भयो क्या। खोइ बोल्दैन त सिक्किमवासी। भरे फेरि यही भत्क्यो भने घरमा आयो भने चाहिँ के गर्ने?
उडी उडी हान्छ लुगा कपडा त नाश भयो त।
आन्टी
अघि 10 मिनटको टाइम दिएको थियो नि त।
लाइफ हाल्नु नि। अर्को अगाडि तारले बारेको छ। त्यो रोक्नुको लागि के, त्यो रोक्नुको लागि मान्छे बेगर पनि अब कहाँदेखि आइदिरहेको छ, रोकिरहेको छ, त्यही हो। त्यही त यत्रो आएपछि अघि बिहान निकाल्नु
कहाँ हुन्छ त अनि उनीहरू नआइकन त दिन्छन् त।
होइन, घर त्यो बनाएर बस्नु।
ए नानी आउनुभएछ। उता नजानु।
अब फेरि बनाउँछ। पुलिसहरू यहीँ बस्ने बेला भन्छ।
त्यही फेरि सजिलै अब त बनाएको बनाइ गर्न त कहाँ पाउँछ। होइन, आफूले अब त्यति भत्काइदिएपछि अब बनाउनु भएन नि।
कोर्सको लागि होला।
घर नभएको बाख्रा छटपटाएको।
यहाँका आदिवासी सुकुम्बासीहरूले नारा जुलुस गर्न थालिसकेका छन्।
नाराले केही गर्दैन।
एउटा घर थियो।
तल जानु है तपाईँ, तल जानु, उता नजाने तल झर्नु, तल झर्नु।
यस्तो दामी सुटिङ भइरहेको छ। कोही चाहिँ नबोकी आएछु कि हतार हतार।
हानिहाल्छ नि तपाईँको।
सन्तोष सोल्टी, ओ सन्तोष सोल्टी, के हो ड्याङडुङ भइसक्यो त।
अनि यो अब यो जनताले भन्छ त उहाँहरूको।
सेवा गर्नुपर्छ नि त।
भाइ लु लु भयो फोटो, लु उता जानु है। यो म जस्तो गराउने एउटै मान्छे।
धरानतिरको
भइसक्यो।
ल।
सुकुम्बासीको टहरा भत्काउन थालेपछि आफ्नो टहराको मालसामान जोहो गर्दै स्थानीय सुकुम्बासी।
चक्रबहादुरको आमाको
उडी उडी हान्दैथिन्, उडी उडी हान्दैथिन् त।
भाइ उठा ल, तिमी उठाउँछु भाइ, उठा भाइ, ल
यो चाहिँ राम्रो बनाएको रहेछ भन्दै गफ गरेको कि पाँचजना छजना लागेर मात्रै उचाल्नु परेको, अरूको त
यो दाजुले पुरै हान्दैछ म्युजिकको। यो कमिलाले पुरा भत्काइरहेको छ।
यत्रो वर्ष भाडा तिरेर बसेको छ होला नि।
मिक्लाजुङ मावा खोलाको सुकुम्बासी बस्ती प्रहरी, सशस्त्र प्रहरी र स्थानीय निकायले भत्काएपछि त्यसको विरोधमा त्यहाँका स्थानीय सुकुम्बासीहरू गाउँपालिकाको भवन अगाडि प्रदर्शनमा उत्रिएका छन्। तपाईँ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ।